नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँ भएको इटहरी पुष्पलाल चोकमा भएको जग्गा जुन देखाउन गइरहेको छु, एकदमै राम्रो ठाउँमा छ। हेर्नुहोस्, पुष्पलाल चोक यो हटियामा भएको, यो मङ्गलबार र बुधबार हटिया लाग्ने ठाउँमा भएको दोस्रो घडेरी, चोकबाट दोस्रो घडेरी त्यो देखिएको घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा इटहरीको भित्री चोक मध्ये सबैभन्दा ठुलो चोक पुष्पलाल चोक। हेर्नुहोस्, यो चोक हो, चोकबाट दोस्रो किताब भएको। हेर्नुहोस्, यो एउटा फर्स्ट किताब छोडेर नेक्स्ट किताबमा भएको त्यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ। तपाईँले इटहरीमा घर बनाएर भाडा लगाउन लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। यता सुविधा नगरपट्टि पनि आउन सक्नुहुन्छ, हाइवेबाट 500 मिटर मात्रै छ। र तपाईँ यता गैसार चोक हुँदै विष्ट कम्प्लेक्सबाट पनि आउन सक्नुहुन्छ, बिजुली अफिसपट्टि पनि आउन सक्नुहुन्छ, र सरस्वती स्कुलपट्टिबाट फुलबारी टोलबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ इटहरी पुष्पलाल चोक भनेर आउनु भने पुष्पलाल चोकबाट दोस्रो किताब भएको यो देखिएको पूर्व मोडा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले तुरुन्तै घर बनाएर दुईवटा तला, फर्स्ट तला र सेकेन्ड तला चाहिँ भाडा लगाउन सक्नुहुन्छ। दुई तलामै सटर हालेर भाडा लगाउन सक्नुहुन्छ। तपाईँले भाडा दिनको लागि घर बनाउन लागि जग्गा खोजिराख्नु भएको छ भने यो घडेरी एकदमै पर्फेक्ट घडेरी छ। इटहरी पुष्पलाल चोकमा भएको, चोकबाट दोस्रो किता पूर्व मोडा भएको घडेरी यति सुन्दर घडेरी छ। 30 फिटको पिच बाटोमा टच भएको हेर्नुहोस्, यो देखिएको जग्गा हो। हेर्नुहोस्, राम्रो जग्गा छ। तपाईँ मुर्गा गाडा छुट्याएको छ, अर्कोपट्टि यो घर सिमाना हो। हेर्नुहोस्, देख्नुभयो, 33 फिट मुख छ, 30 फिटको बाटो पूर्व मोडा भएको। हेर्नुहोस्, मेन चोक पुष्पलाल चोकको दोस्रो घडेरी। तपाईँ यता गैसार चोकबाट पनि आउन सक्नुहुन्छ, विष्ट कम्प्लेक्सबाट गैसार चोक भएर पनि आउन सक्नुहुन्छ, अथवा हाइवे नमुना कलेजपट्टिबाट सुविधा नगरबाट पनि आउन सक्नुहुन्छ। रङ्गशाला पनि नजिकै छ, Kasturi college, Koshi Khencham school, Sushma इन्जिनियरिङको स्कुल, सरस्वती स्कुल र नमुना कलेज, हाइवे, यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय, सबै थोकको सुविधा, हस्पिटल, चोक सबै थोकको नजिकै भएको यति राम्रो ठाउँमा एकदमै प्राइम लोकेसनमा भएको कमर्सियल जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, पछाडिको सिमाना देखाउन गइरहेको छु, त्यो घर पछाडिको सिमाना हो। हेर्नुहोस्, मङ्गलबार र शुक्रबार यहाँ हटिया लाग्छ। मेन चोक पुष्पलाल चोकमा भएको इटहरीको भित्री चोकमध्ये ठुलो चोक। हेर्नुहोस्, देखिएको पछाडिको वाल यो सिमाना भयो। तपाईँले सरकारी अमिन ल्याएर फेरि जग्गा नापेर लिन सक्नुहुन्छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी। तपाईँको पनि घर घडेरी खेतहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। तुरुन्तै घर बनाएर दुईवटा तला, फर्स्ट तला र सेकेन्ड तला सटर बनाएर भाडा लगाउन सक्नुहुन्छ। माथिल्लो तलामा आफू बस्न सक्नुहुन्छ। हेर्नुहोस्, मेन चोकमा भएको जग्गा चाहिँ यति राम्रो ठाउँमा देख्नुभयो, एकदमै यहाँको चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। त्यो कुराहरू आफैले आएर बुझ्नु होला। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। राम्रो ठाउँ छ इटहरीमा, राम्रो घडेरी, एकदमै प्राइम लोकेसनमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। देख्नुभयो, राम्रो ठाउँ छ। तपाईँले तुरुन्तै घरमा आएर भाडा लगाउन सक्नुहुन्छ। यता इटहरी गैसारबाट पनि आउन सक्नुहुन्छ, बिजुली अफिसबाट पनि आउन सक्नुहुन्छ, फुलबारीपट्टि पनि आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकबाट सुविधा नगर हुँदै यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो इटहरी चोक हो, हामी पूर्वतर्फ आइरहेका छौँ। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने धरानतर्फ अथवा काठमाडौँतर्फ, काँक्रातर्फ कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट दक्षिण विराटनगर लाइन, विराटनगरतर्फ लगभग 1 किलोमिटर तपाईँ अगाडि आउनुभयो भने सुविधा नगर आउँछ। सुविधा नगर 500 मिटर पश्चिम गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, तपाईँ इटहरी चोकबाट नमुना कलेज हुँदै हेर्नुहोस्, यो विराटनगर लाइनको नमुना कलेज अगाडि यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय छ। तपाईँ आन्तरिक राजस्व कार्यालय पुग्नु पर्दैन, सुविधा नगर भनेर यहाँ बाटोमा देखिहाल्नुहुन्छ बोर्ड। नमुना कलेज कट्ने बित्तिकै, रङ्गशाला कट्ने बित्तिकै सुविधा नगर आउँछ। हेर्नुहोस्, यो विराटनगरतर्फ गाडीहरू गइरहेको छ। तपाईँ विराटनगरतर्फ आउँदाखेरि चाहिँ इटहरी चोक नपुगिकन यातायात कार्यालय कट्ने बित्तिकै सुविधा नगर भनेर यहाँ लेखिरहेको छ। हेर्नुहोस्, यो सुविधा नगर जाने बाटो भनेर लेखेको छ। यो बाटो 500 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। पुष्पलाल चोक भनेर पनि आउनु छ। डाइरेक्ट तपाईँ इटहरी पुष्पलाल चोक भनेर पनि आउन सक्नुहुन्छ। यो भिडियोहरू पनि तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। इटहरी विराटनगर लाइन सुविधा नगर आउनु भने सुविधा नगरबाट 500 मिटर पश्चिमतर्फ पुष्पलाल चोक भनेर तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, पुष्पलाल चोक आइपुग्यौँ। हेर्नुहोस्, पुष्पलाल चोकैमा भएको घडेरी छ। तपाईँ सिधै बाटो बिजुली अफिसबाट पनि आउन सक्नुहुन्छ, इटहरी विष्ट कम्प्लेक्सबाट गैसार चोक भएर पनि आउन सक्नुहुन्छ। यो सजिलो बाटो छ सुविधा नगरबाट लगभग 500 मिटर मात्रै छ पश्चिमतर्फ। हेर्नुहोस्, यो पुष्पलाल चोक डाइरेक्ट तपाईँ इटहरी पुष्पलाल चोक भनेर पनि आउनु सक्नुहुन्छ। पुष्पलाल चोकबाट दोस्रो किता उत्तरतर्फ गएको बाटोको दोस्रो किताब भएको यो पूर्व मोडा भएको घडेरी छ। 33 फिट मुख छ, 39 फिट लम्बाइ भएको 7 धुर नम्बरी जग्गा छ।
सुनसरी इटहरी 8 पुष्पलाल चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चढेकोभन्दा सस्तो भन्नुभएको छ। 10,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। 7 धुर नम्बरी जग्गा छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.